हेलो गाइस, आज चाहिँ हाम्रो डे 2 अनि आज हामी जाँदैछौँ मेरो के भन्छ म 5 वर्षदेखि बसेको ठाउँमा जाँदैछु साथीहरू। के हो मुस्कान पाला त हौ। आज चाहिँ म माइत हिजो आएको, आज चाहिँ म माउली जाँदैछु। अनि माउली जाने बाटो अनि हामी आज कता कता जान्छौँ तपाईँहरूलाई देखाउँदैछु भन्दै आजको भिडियो चाहिँ मैले यहीँ स्टार्ट गरिसकेको छु। अब बाटोमा कति खिचिन्छ के खिचिन्छ हेर्दै जानु होला। हामी तलदेखि हिँडेर यहाँदेखि हिँडेर हामी यति आएका छौँ। मेरो हालत यस्तो भइसकेको छ, यस्तो बाटो हिँड्दैछौँ न उकालो नाखै ठोकिने उकालो छ त नि। उफ, मेरो चाहिँ केही छैन भारी हो, एउटा बोतल बोकेर हिँडिरहेको छु र पनि मलाई चाहिँ भारी भइरहेछ। उफ, यस्तो बाटो हिँड्दाखेरि चाहिँ गाह्रो छ गाह्रो। ओ माथि माथि पुगिसकेँ साथीभाइहरू चाहिँ। आज चाहिँ हल्लियो सिमरा मेन बजारमा यो बाटो चाहिँ यस्तो उकालो छ, पहाडको बाटो। र हामीले चाहिँ यहाँनिर रोक्यौँ, यहाँ हाम्रो मन्दिर छ नि त, यो चित्रे र सिधुवाको बिचमा यहाँनिर मन्दिर छ। अब यहाँ चाहिँ हामी हिँड्दैछौँ छथर जोरपाटी गाउँपालिका। यहाँ चाहिँ यस्तो छ है। अब यहाँबाट यस्तो जानुपर्ने हुन्छ, उकालो उकालो कस्तो बाटो देखेको। हामी जाँदैछौँ। अब आउनु आउनु खै उयो लिएर आउनु, पैसा लिएर आउनु त छ ऊ तल छ गाडी। माथि हेरेको छौँ कस्तो भिड पाखा, कस्तो उयो क्या हावापानी कति फ्रेस नि, सुनसान कस्तो लाग्यो हौ, चुपचाप आउँदैछ।
ए एकदम
ए अरे ल यहाँनिर चाहिँ के हो, चान्चुन पैसा छैन, 5 रुपिस नै 10 रुपिस, लु आउनु 10 रुपिस चलाइदिउँ न त।
अच्छा लेकिन
हामी टक्कसँगले चित्रे आइपुग्यौँ। चित्रेको यो दारे गौडा भन्छ हौ यहाँ पर चाहिँ। अनि टक्कसँगले हामी जाने भनेको चाहिँ ऊ त्यहाँ तल यहाँनिर। ओइ स्कुल त कहाँ पो फेरि यहाँबाट त कुन तल होला हौ, यहाँ जाने यो बाटोबाट, यो बाटो यो रोडबाट यस्तो रोडबाट यस्तो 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 हुँदै जान्छौँ हामी। यहाँ चित्रे त्यो पनि चित्रे नै बोल्छ ऊ पर पनि। अनि यहाँ ऐसेलु नि यता नि पाकिरहेछ। आमा ऐसेलु कति धेरै पाकेको, तर टिप्नु चाहिँ नसक्ने होला। हेर्नुहोस् है, बचपनको याद कसलाई आउँछ ऐसेलु देख्दाखेरि। तर खान्थेनौँ हामी स्कुल जाँदा आउँदा, भेट्ने भेट्ने त सकिसकेको छ नि त, माथि माथि रहेछ। वा ऐसेलु भेट्नेमा त सकिसकेको छ त नि। पहिला आमा हामी यस्तो टिप्दै खान्थ्यौँ, काँडाले कोरेर काँडै काँडा हुन्छ नि त। ए गयो झन् गुलियो, तर किरा पनि हुन्छ धेरै पाएको भनेपछि।
टेस्ट गर्ने।
त्यो ठ्याङ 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 हान्नु न यहाँ चाहिँ टिप्दै हुन्छ। उयो हातमा त पुरा उयो हुन्छ नि त, काँडै काँडा हुन्छ क्या यसको।
That's it.
चाख्नु त, खानु त, खानु भएको छैन, खानु।
किरा छैन।
किरा सिरा खाइन, त्यहाँबाट उब्जेको किरा हो। कस्तो छ वा बादल लागेर मौसम चाहिँ कति राम्रो हुन्छ क्या।
Sweet and sour.
वा कस्तो दामी छ क्या नजारा चाहिँ दामी छ, नजारा हावापानी सबै। अब फेरि यहाँदेखि हामी चाहिँ कहाँ जाँदैछौँ? चम्ला जाने, तिनजुरे नजाने?
तिनजुरे।
अब यहाँदेखि तिनजुरे जाने चाहिँ हाम्रो भन्ने कुरा छ। अब के हेरौँ कस्तो छ बाटो होइन, हेर्दै जाउँ न। घाम पानी परेन भने चाहिँ जान्छौँ, घाम लागिरहेछ अहिले त, घरिघरि बादल लाग्छ, घरिघरि घाम लाग्छ, हेरौँ अब। मेरो बोली चाहिँ कसले सुन्छ होला यति सानो चाहिँ। हामी तिनजुरे अनि यो बाटो चाहिँ उस पनि जान्छ तेह्रथुम कतासम्म जान्छौँ हौ। यहाँ माथि चाहिँ कैलाश हिल अरे, यो त थिएन पहिला, अहिले यस्तो यस्तो नि भइसकेको रहेछ। हामी ऊ माथि माथि जाउँ न, त्यहाँनिर अलिअलि फोटोहरू खिचेर आउनुपर्छ। हामी चाहिँ यो बाटो जाँदैछौँ, अब यहाँ जान्छौँ, कहाँ पुग्दो रहेछौँ हेर्दै गर्नु होला। अनि हामी यहाँ सानोमा क्या यता पिकनिक खान आउँथ्यौँ क्या तल, यहाँ तल तल जङ्गलतिर। यहाँनिर भीमसेनले छेलो हानेको जाँतो पिनेकोहरू छ हौ यहाँ तल तल। पहिला पहिला हामी हेरेको, अहिले त सबै यस्तो तार घेरा बाँधेको रहेछ। तल कच्ची बाटो आयो यस्तो घान्द्राङ घिन्द्रिङ घान्द्राङ घिन्द्रिङ छ। मन्दिर जाने बाटो भएर पनि होला नि त, यस्तो दुःख कष्ट गरेर जानुपर्ने अरे नि त। यस्तो बाटो छ है, पाप भइहाल्यो नि यस्तो कच्ची बाटोमा त। गुरुक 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 भएर नि हाम्रो पिकनिक खाने स्पट चाहिँ यहाँ पनि हो।
यहाँदेखि चाहिँ
यो रोक्यौँ, यो हाम्रो टुटे भन्थ्यो के भन्थ्यौँ पहिला, मुडे त होइन होला, टुटे देउराली हो कि के हो यो। यस्तो यहाँनिर हामी यता पनि खान्थ्यौँ पिकनिक स्कुलबाट पहिला सानोमा। सानोमा भन्दाखेरि कतिमा पढ्थ्यौँ हौ, 4-5मा पढ्थ्यौँ। ए गुराँसहरू चाहिँ अहिलेसम्म दामी फुलिरहेको रहेछ, टिकटकभरि हल्ला, गुराँसै फुलेन तिनजोरीमा। गुराँस हामी जाँदैछौँ, तपाईँहरूलाई म गुराँस पनि देखाउँछु। अनि त्यहाँ हामी एउटा फोटो भिडियो पनि हल्का खिच्छौँ होइन। एउटा एउटा बोट छ, कस्तो पिङ्क कलरकोहरू चाहिँ फुलिरहेको रहेछ। जाँदैछु म देखाउनको लागि। तर के हो यहाँ त के बनाएको छ हौ, पोखरी पो बनाएको जस्तो छ त, माछाको पोखरी। वाह, माछा पोखरी पनि रहेछ यहाँ चाहिँ। वाह, यहाँनिर चाहिँ फुलेको छ क्या रातै, म छेउबाट गएर देखाउनु पऱ्यो। यहाँ जुम गरेर देखाउँदा राम्रो आउँदैन रहेछ। यहाँ पिकनिक स्पट पनि बनाइदिरहेको छ, ए आगो फुक्ने ठाउँ सबै रहेछ पकाउने। उफ, जाँदैछु म, भुइँभरि झरिरहेछ, अस्तिको असिनाले डह्रो झारेछ भने त। वाह, पिङ्क कलरको रहेछ यो चाहिँ। ल यहाँ चाहिँ यस्तो देखिरहेछ छेउबाट। लु मेरो हिरोले चाहिँ यहाँनिर खिच्नु न अब एउटा फोटो भिडियो भने।
यो कहाँ हामी कहाँ आएको अरे?
खै खास गरी तिनजोरी आएको, खै कहाँ आइपुग्यौँ, यो बिच बाटोमा छौँ हामी। यो मुडे भन्थ्यो कि खै के भन्नु, डुड भन्छ हौ, खै के भन्छ हौ, यो बिर्सिसकिसक्यो। अब हामी माथि चाहिँ नजानै पर्ने होइन त।
म बाटो अफरोड छ, अफरोडमा कुदाउनु खासमा मलाई मजा लाग्छ।
सुन्नुभयो नि ड्राइभरजीले त यस्तो भनिसक्नु भएछ। आफूलाई त जानु मन थियो नि यहाँ, तर यहाँ आइपुग्दै म यो ठाउँमा आउनुको लागि मैले कति तपस्या गरेँ भन्नु नमिल्ने। अस्ति पनि के अरे उसमा क्या नयाँ वर्षमा आउने भनिरहेको थियौँ, फेरि भएन, फुलेन, फुलेको छैन लाली गुराँस, नजाँदा हुन्छ यी खै फुलेको भन्दै पुरा सबैले क्या टिकटकमा युट्युबतिर लाएर नि के जानु त जस्तो लाग्यो। तर अब यता माउली आउने काम पनि थियो, अनि आउँदाखेरि चाहिँ जाउँ न त भनेर यता निस्केको कि। र एकदम आनन्द आयो, सानो बचपनको याद पनि आयो। पहिला पहिला हामी सानोमा पिकनिक यतातिर आउँथ्यौँ, यस्तै हरियाली हुन्थ्यो, पुरा गुराँस लात्तै फुलेको हुन्थ्यो त्यतिखेर त। अहिले चाहिँ अब एउटा एउटा रहेछ भन्नु न, झरेको होला नि, अब फुल्नु चाहिँ फुलिरहेछ, यतिको त छ नि त, के भयो नि छैन भन्नु मिल्दैन यतिकोलाई होइन। भुइँमा पनि यस्तो झरिरहेछ भन्दै अब हेर्दै गर्नु होला। हामी अब यहाँदेखि चाहिँ नजाने भन्नु अब खै के गर्नु है। अब हामी एउटा फोटो भिडियो खिच्छौँ त्यति नै। ल साथीहरू यस्तै छ यहाँ चाहिँ एकदम राम्रो मौसम होइन, एकदम घाम पनि कस्तो लागिरहेछ अहिले नि, पानी अस्ति चाहिँ परेछ। यसो बाटोहरू हेर्दाखेरि चाहिँ अहिले चाहिँ घाम लागिरहेछ। यताको नजाराहरू मौसमहरू चाहिँ यस्तो दामी छ। यता तपाईँहरू सबैजना आउन सक्नुहुन्छ तिनजोरीमा। अब यो गर्मीको मौसम छ होइन, यसो एक दिन भए पनि हावा खानु चाहिँ यहाँ फ्रेस हुनु चाहिँ आउन सक्नुहुन्छ हजुरहरू पनि। के भन्छ तपाईँ चाहिँ?
सही हो, सही हो।
एक शब्द होइन, सही हो सही हो, सुन्नु नि, सही हो सही हो, ठिक छ। ल तपाईँहरू आउन सक्नुहुन्छ यहाँनिर। यो चाहिँ एक्ज्याक्ट नाम चाहिँ मलाई थाहा भएन, मुडे त भन्दैन होला, यहाँ के भन्छ, डुडु पानी हो कि के भन्थ्यो। पहिला पहिला यो बाटो कति हिँड्थ्यौँ हामी उता पहिला पहिला सिक्किम जाँदाखेरि क्या, माइलछङमा जाँदाखेरि यो बाटो पनि हिँडेको। तर यहाँ चाहिँ के भन्थ्यो, डुडु पानी हो कि के भन्ने जस्तो लाग्थ्यो, सायद त्यही होला है। अनि माथि हामी ऊ माथि जानु भनेको थियौँ नि त आज, ऊ माथि त्यो के भन्छ पाथिभारा छ नि त यहाँ हाम्रो ठुलो पाथिभारा, ठुलो भन्दा नि शाखा हो कि के होला हौ, ठुलो त उसमा पो होला त, के भन्छ ताप्लेजुङमा। यहाँ चाहिँ अब शाखै भनौँ न, हामी पहिला पहिला चाहिँ जान्थ्यौँ। ल नजाराहरू चाहिँ यस्तै छ। यता चाहिँ पानी पिलाइ हुँदैछ, एकदम दामी हो नजारा त साँच्ची, यहाँबाट छोडेर नजाउँ लाग्छ हौ, यस्तो दामी छ नि। तपाईँहरूले नि एकदम हेरेर चाहिँ तपाईँहरूलाई पनि आउँ आउँ लाग्छ चाहिँ होला क्या यो नजारा देखेर। यहाँको झन् यहाँ आउनु आइसकेपछि त झन् राम्रो लाग्छ क्या, त्यो के भन्छ अरे त्यो भिडियोमा हेर्नुभन्दा पनि यहाँ चाहिँ एक्ज्याक्ट आउनुभयो भने चाहिँ तपाईँहरूलाई एकदम फ्रेस। साँच्ची मेरो कस्तो साह्रो टाउको दुख्दैछ यहाँ आएर, कस्तो आनन्द भएर टाउको दुखेको औषधि पनि भयो क्या मलाई चाहिँ। है अब हामी चाहिँ यहाँ तलतिर अलिअलि जान्छौँ होला, अलिअलि फोटोहरू खिच्छौँ होला, के के गर्छौँ हेर्दै गर्नु होला। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला होइन, लाइक सेयर। आमा स्कुटी त यहीँ हुँदो रहेछ नि, हाम्रो बाइक डराउँछ, स्कुटीहरू पनि पुरा रहेछ, यस्तो अफरोड छ यहाँ बाटो। अनि यहाँ बाइकमा आएको बाइक चलाउने ड्राइभरजी चाहिँ पुरै डराइराख्नु भएको छ, यस्तो अफरोड कुदाइरहेको छ मान्छेहरू, स्कुटी स्कुटर गाइस स्कुटर कुदाइरहेको छ यस्तो बाटो। जानु मन चाहिँ त्यो माथि डाँडासम्म चाहिँ भएन होला यसपालि त है। के भयो हाम्रो कुरा
न लान्छ त, लान्छ लान्छ।
नलाने नै भयो। अनि लगेर चाहिँ फेरि आउनु चाहिँ कतिखेर रात पर्छ होला, यतै उतिर बस्यो त होला नि, ऊ चाँचोवाला गाडी त जाँदैछ। आज चाहिँ बसन्तपुरमै बास भयो भने त होला नि, तल चम्पुला त झरिन्छ र यो पाराले त। हेर्नु न, म चाहिँ माथि एउटा फोटो कि भिडियो, एउटा फोटो एउटा भिडियो खिचेको, क्लिपै कहाँ हिरोनी भएर हिँडेको, कपाल छोडेर आएछु। बुढाले ल्याइदिनु हुँदैछ मा पर हेर्नु न। कस्तो लाग्यो त तपाईँलाई
मौसम ए क्लिप ल्याउँदाखेरि खुसी लाग्यो।
मौसम होइन क्लिप ल्याउँदाखेरिको अनुभव कसरी?
अब मेरो अलिकति भए पनि पैसा बच्यो नि त,
ए हो, आयो
नभए फेरि मैले नै किनिदिनु पर्थ्यो।
ला कुरा त त्यहाँ पो छ त, त्यही भन्नुको लागि हो। भिडियो बनाउन भिडियो बनाऊ अरे क्या चिम्टीले हेरेको, अनि किन भने त लास्टमा त्यही भन्नुको लागि। ओ my ओ भाइसाब भन्दै थियो त्यस्तै, ओ भाइसाब भएछ है। यस्तो क्लिप चाहिँ मेरो यो 100 रुपियाँको क्लिप चाहिँ झनै छोडेर गएछ। यहाँ हिरोनी भएर फोटो भिडियो खिच्ने भएको माथि छोडेर आएछु। उता एउटा डाली गुराँसको पोटमा खिचेको थियो, त्यही छोडेको छु। Welcome welcome. देख्नु हो
हामी कहाँ खाएको?
चम्पुला
चिया पाउँछ? त्यो चिया पिउने?
पिउनु न तपाईँ।
त्यो जलजले
सुनखरी पनि फुलेको छ। हजुरहरूको कसरी देख्नु भएको छ, देख्नु भएको छैन भने यहाँ म देखाउँदैछु। वाह, सुनखरी त होला नि, के भन्छ यसलाई?
यसलाई सुनखरी भन्छ।
यसको पहिला पहिला हामी चाहिँ क्या कपीहरू च्यातेको बुकहरू च्यातिन्थ्यो नि, अनि यसलाई यो गम हो हाम्रो चाहिँ यो सानोमा पहिला पहिला च्यातेकोमा यसलाई उयो गर्दै टाँस्थ्यौँ।
यो त
ओ भाइ साहब, गुराँसको राजधानी आइपुग्यौँ हामी। यहाँ पनि रहेछ हौ सुनखरी। कृपया हेरी मात्रै दिनु होला भन्दै म भिडियो चाहिँ खिचिदिएँ। यस्तो यस्तो पाउँछ है यहाँनिर, यस्तो कस्तो रुखहरू हुन्छ। हामी पहिला यस्तोमा लुकेटीहरू पनि खेल्थ्यौँ है। यति थरीको पाउँछ भनेर उता दिइरहेको छ तिनजुरे मिल्के जलजले क्षेत्रमा पाइने गुराँसहरू देखाइदिनु पऱ्यो भनेको नि। यति खालको चाहिँ पाउँछ है यहाँनिर भनेर देखाइरहेछ। फुल फुलेर हेर्नु न हो, झरेर केही छैन, रातै रातै भएर चाहिँ झरेर भुइँमा। ए माथि माथि हेर्नुहोस् न, रातै छ फुल। फुल कोशी प्रदेश। ल यहाँ चाहिँ यस्तो बनाइसक्नु भएको रहेछ। यी गुराँस यति धेरै फुलिरहेछ। यहाँ चाहिँ धेरै रहेछ, माथि चाहिँ एउटा एउटा थियो, यहाँ चाहिँ छ भनौँ न यतिको। गुराँसको राजधानी। पानी पनि रहेछ हौ, माछा पनि छ होला सायद, सायद मछली होइन, भ्यागुताको बच्चाहरू मात्रै देख्दैछु।
त्यही त, सबै फुल्दा त कस्तो देखिन्थ्यो होला भन्दै गफ गर्दै गऱ्यो, परै फुलेर आएको।
छैन भने चाहिँ अहिलेसम्म रहेछ नि गुराँस त।
अलिअलि यो हल्का यो त
यतिको त छ भनौँ न, र पनि देखियो नि त जे भए पनि नहुनु भन त।
सबै फुल्थ्यो अरे नि त यो।
आमामामा रातै हुन्छ। यहाँनिर चाहिँ कोशी पर्यटन प्रदेश पर्यटन अरे 2082 सालमा बनाएको। माथिमा त भएर देखाउँछु है, त्यो भीमसेनले छेलो हानेको अरे ढुङ्गा, सीताले जातो किनेकोहरू होइन। पहिला पहिला हामी यहीँ हो पिकनिक खाने आउने। ऊ त व्हाइट कलरको उयो पनि फुलिरहेको रहेछ गुराँस। ल मेरो चार्ज चाहिँ 20% भइसक्यो र यहाँ हजुरहरूलाई देखाउनु पो अलिकति समस्या पर्ला। अलिक छिटो छिटो जाउँ न, यस्तो रातो रातो फुलिरहेछ।
देखाउने मान्छे।
छिटो आउनु है, आउनु। यो ढुङ्गा चाहिँ भीमसेनले छेलो हानेको, यहाँ बुढो मान्छेहरू छैन त भन्ने, नत्र भन्दा सबै भनिदिने होला। यो सबै भीमसेनले छेलो हानेको ढुङ्गाहरू यहाँ तल पनि छ यिनीहरू। यो उनीहरूलाई चाहिँ कलर गरेको छ क्या त्यो ए भीमसेनले छेलो हानेको अरे। ऊ माथि सीताले जाँतो पिनेको, यो अरे सीताले जाँतो पिनेको, यस्तो यस्तो छ है। अनि गुराँसहरू फुलेर रातै छ। मलाई खिचिदिनु न त, म देखाउँछु नि त नि भ्युवर्सहरूलाई। बिचरा मेरो 20-30 जना भ्युवर्सहरू हुनुहुन्छ। सब्सक्राइबर चाहिँ 300, भ्युवर्स चाहिँ 20-30 हुनुहुन्छ मेरो भ्युवर्सहरू। ल गुराँसहरू टिप्नु चाहिँ मनाइ छ अरे यहाँ यो फेरि
हेर्न चाहिँ पाइन्छ।
हेर्न त पाइन्छ नि फेरि। गुराँस छेउमा देखाइदिनु यहाँ
You can kiss.
के छैन, यसलाई त हामी त it पो गर्थ्यौँ यसरी खान्थ्यौँ क्या, रस गुलियो हुन्छ यसको।
लु भयो
यहाँ चाहिँ तर पानी पानी रहेछ, पानी पर्ने।
भयो भयो, उनीहरूलाई दुख्छ दुख्छ दुख्छ।
दबाई हो दबाई हो खाएर मुख्य सबै छेलो हानेको अरे भुल सीताले जाँतो किनेको भए हेर्नु जाँतो जस्तो छ। पहिला पहिला हामीलाई सानोमा सरहरूले भन्नुहुन्थ्यो क्या सीताले जाँतो किनेको। त्यहाँ एकदिनमा चाहिँ डुलेर सकिँदैन गाइस। आयो आमा धुवा चाहिँ कस्तो गरम छ ढुङ्गा। ढुङ्गा पनि पानी होला तर म थाहा भएन नि।
यो
हेर्नु त ढुङ्गाले हेऱ्यौँ कस्तो ढुङ्गाहरू कस्तो कस्तो छ। अन्त सबै बाटो सर थियो बिचमा चाहिँ त ऊहरूलाई सबै रङ्गाइदिएको छ ढुङ्गाहरू चाहिँ यत्रो।
चढ त चढ त माथि।
कान्ट्यु चढ्न सक्दैनौ? आउनु आउनु। ओह वा फिसको सेप। Now हामी यो ढुङ्गालाई एक चक्कर लगाएर यस्तै घुमेर वापस जाने हो क्या। टाइगर जिंदा है।
गोही
मेंढक का जीभ बाहर निकला हुआ है।
जाने माथि नि।
दोस्त लोग आप देख सकते हो,
हिंदी नहीं बोलते बेटा, बेटा हिंदी नहीं बोलते।
ये बड़ा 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 पत्थर है, बड़ा बड़ा पत्थर के बीच में छोटे छोटे पौधे, देखने में बहुत अच्छा है।
छोटे छोटे शैतान घुम रहा है। माथि के भन्नु त्यो माथि के भन्नु हिम सेन्टर भन्नु
हिल के हिल यो हिल पार्क के भन्दै थियो। नजारा अच्छा है रहने के लिए।
नजारा त
दोस्त लोग आप लोग कैंप के लिए आ सकते हो, कैंपिंग या नाइट होल्ड के लिए।
नेपालीबाट बोल्नु न हौ, नेपाली बोल्नु न नेपाली।
साथीहरू तपाईँहरू यो ठाउँमा क्याम्पको लागि आउन सक्नुहुनेछ।
साथीहरू गाउँ आउनेहरू गइदिनु
आफ्नो टेन्ट स्लिपिङ ब्याग लिएर।
पनि आउनु सक्छ
तराईको के अरे गर्मीलाई चाहिँ एकदम यहाँ भुलाइदिने रहेछ।
यहाँ चाहिँ नि।
स्वर्ग नेचुरल एसी,
तर मैले कुत्ता कुत्ताहरू गर्ने भनेको खोलेको, नत्र भने जाँदैछु नि।
नेचुरल एसी छ, प्राकृतिक, हामीलाई केही पनि पर्दैन एसी। यो चाहिँ ढुङ्गामाथिको के हो हाम्रो?
यो पार्किङ हो,
होइन, अहिले हामी जाउँ हेर्छौँ त्यहाँ।
ऊ माथि ढुङ्गामा पनि जाने ठाउँ छ हौ। त्यो माथि के हिल भन्दै थियो
शङ्कर हिलको ल ठिक छ, अब हामी आजलाई यति नै होला है। यो माथिको डाँडा चाहिँ भोलि चढ्नु पर्ला, समयले साथ दिएछ भने।
हामी चाहिँ फर्क्यौँ, अब भोलि मात्रै आउँछौँ होला। यस्तो बाटो छ। आज अलिक थाकेको पनि छ, अलिक बेला पनि भयो, अलिक बिहानै फेरि मासु भात खाएर आयो, अनि त्यही भएर भोलि चाहिँ अलिक फ्रेसमै आउने भन्ने कुरा हुँदैछ। यस्तो छ बाटो। त हामी चाहिँ यहाँ याक होटेलमा चाहिँ थुक्पा खाँदैछौँ। अब खानु पनि पर्यो नि त होइन, त्यत्तिकै खाली पेट डुल्यो होइन, बिहानको खाना छोड्यो। त्यही भएर चाहिँ हामीले पर्क थुक्पा चिसो मौसममा तातो तातो थुक्पा खाँदा चाहिँ कस्तो हुन्छ होला। लु खाएर देखाइदिनु न त एक सुरुप, एक सुरुप। लु त कस्तो ठिकै हो। म पनि खान्छु भनेर नि तातो फेरि खानु सक्दिनँ म चाहिँ। के हो, मलाई चाहिँ ननी चढिदिएको पर्क। वा ल अब हामी चाहिँ यति खाएर चाहिँ लाग्नुपर्ने हुन्छ। कहाँ लाग्छौँ अब? चम्पुला मावली जाँदैछौँ, हेर्दै गर्नु होला। म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु यो स्कुलमा। यो चाहिँ हामी पढेको, म पढेको स्कुल भनौँ न, 5सम्म यहाँ पढेको, अहिले त खै 6-7सम्म छ अरे। यहाँनिर बेसी यस्तो बाटो हिँड्दैछु, रोड त त्यस्तो रहेछ, जाँदैछु लखर लखर। यस्तो छ नि त बाटो कस्तो जनता। म अहिले त स्कुल पनि यस्तो भइरहेछ, यस्तो छ रोड। अब यहाँ त हामी झर्नुपर्ने हुन्छ, म झर्छु कुतुक कुतुक। फुलहरू कस्तो दामी फुलिरहेको छ। इस दामी हो लहरे आँप। वा यस्तै आलु बारी ऊ तल पुग्नु भएछ, जाँदै हुन्छ म चाहिँ। हेलो औ आलु आलु चाहिँ दामी फल्छ है चम्पुला भन्ने गाउँमा चाहिँ। आलु स्कुल लागिरहेको रहेछ। ओ कति बज्यो, छुट्टी नै भएको रहेनछ, स्कुल छुट्टी भएको रहेनछ। आलु गहुँ खेती पुरै। स्कुल चाहिँ म पढेको 5सम्म चाहिँ यहीँनिर हो। अनि त्यहाँबाट फ्लेक स्कुल पढिआएको म चाहिँ, पढेको पढेको। ल यस्तो छ। यहाँबाट म चाहिँ झरिरहेको छु, लुक्रो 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 झरिरहेको छु। खुट्टा दुख्न थालिसक्यो, घाम पनि चिरिक्कै लागिरहेछ, गहुँ पनि पाकिसकेछ। ल अब मेरो मामाली घर आउन लाग्यो। बाटो छ यस्तो, जाँदै गर्नु न। फेरि यहाँदेखि चढ्नु? ल फेरि म चाहिँ यहाँदेखि चढ्दैछु। अब कहाँसम्म बाटो राम्रो छ हेरौँ। ल जाउँ त, खै कहाँसम्म राम्रो छ। ओट हतार नगरौँ साथी, मेरो माउली घर देखियो। औँसीले पाकेछ, म यहाँनिर रोप्नु खान्छु भनेको नि यसमा खानु। औँसीले पाकेछ। लु मेरो माउली घर आइपुग्यो, यही हो मेरो, म बसेको 5 सालदेखि यहीँ हो। माउली घर आइपुग्यो, सरप्राइज आज चाहिँ। ल कहाँबाट राख्नु भएको अस्ति नै गाडी? उतैतिर राख्नु नि त, उति माथि डाँडामा राखेको हुन्थ्यो र कहाँ ल्याउनु भएको त? यहाँ गाडीहरू ट्र्याक्टरहरू आयो भने फेरि यहाँ हुन्छ, पुरै डाँडामा राख्नु भएको हुन्छ नि त। आलु रोप्नु भएको रहेछ, कहाँ राख्ने गाडी? यो चाहिँ मेरो माइला मामाको घर, जेठा मामाको, अनि यो चाहिँ हाम्रो मूल घर। अब मैले चाहिँ मुमा छङमालाई नभनिकन आएको छु नि त। सरप्राइज रियाक्सन हेर्नु भयो। अब रियाक्सन त के हो र, बुढी मान्छेको होइन, रियाक्सन हेर्नु कस्तो हुन्छ। खै म पुगेर देखाउँछु। हामीले चाहिँ यहाँ गाडी राखेर अब जाँदैछौँ। रियाक्सन अब कति भने कति वर्षको त हाम्रो मुमा त रियाक्सन हेर्नुपर्छ ल। राइट, यस्तो बाटोबाट जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। घरमा चाहिँ भएर लास्टमा उल्टै हामीलाई सरप्राइज दिइराखेको स्कुल्सहरू। यहाँ चाहिँ पहिला हाम्रो फुपाले पूजा गर्नुहुन्थ्यो। यहाँ शिवलिङ्ग छ, यहाँ चाहिँ यहाँ धारा थियो, यहाँबाट पूजा गर्नुहुन्थ्यो। यहाँ अहिले त पूजा पनि गर्दैन, खस्नु भयो नि त। यहाँ चाहिँ यस्तो छ गाईगोठ, इस चाहिँ गाई छ। रियाक्सन त हेलो मुमा, खोइ हेलो भन्नुभएको, हेलो गरिदिनु त यसरी, हेलो भन्नु न,
नभन्नु नभन्नु,
हेलो भन्नु त, हेलो मिस्टर भन्नु न। ल है हाम्रो मुमा कति भने 82 83 84 85 86 87 वर्षको हाम्रो बुढी मुमा हुनुहुन्छ। खोइ छङमा चाहिँ तल झर्नुभयो,
झरेको छैन, त्यता गएको देखेको थिएँ, छैन।
कता हुन्छ त? ल हाम्रो मुमा चाहिँ माथि बसिराख्नु भएको छ। रियाक्सन मुमा सरप्राइज सुन्नुभएको त थिएन आउँछ भनेर?
के
म आउँछु भनेर थाहा थियो कि थिएन?
अघि बिहान त आमाले भने
ए आमाले भनिहाल्नु भयो सरप्राइज भनेर त उखो आमाले कुरा खुस्काइहाल्नु भएछ नि त हौ।
के अरे
सरप्राइज दिउँ भनेको थिएँ, नभनिकन आएर क्या।
म नि खबर गर्नु पर्ने
लु मैले चाहिँ फाइनली बुढी मुमालाई भेटिसकेको छु गाइज। मुमा खुसी हुनुभयो कि भएन म आएर?
भएन।
भएन? जाऊँ त।
जा
आयो भन्नु न हौ, खुसी हुनुभयो कि भएन हौ? साँच्ची भन्नु न मुमा।
खुसी भयो, खुसी नगर
लु खुसी हुनुभयो अरे फाइनली मुमा चाहिँ खुसी हुनुभएछ है गाइज। आमामा आलु हो कि के? ए कोपी पो रहेछ नि तलको त।
कोपी
ए रुख भेन्डा फलेर हो पैलपुर। कता जानुभयो त नि? अब म अहिलेसम्म गाइज म घरको भिजिट गराउँछु तपाईँहरूलाई, घरको भिजिट गराउँछु ल गाइज। घरले यो अब एकछिनमा भेटौँ। ल हामीले चाहिँ यहाँ मुमालाई मोमो मनपर्छ भनेर मोमो ल्याइदिएको छौँ। मुमालाई कोसेली अरे क्या। अहिले ऊ खै त काँटा चाहिँ, काँटा पनि ल्याउनु न। कतिवटा खान्छ हौ? पहिला चाख्नु है,
अहिले खान्छ होला नि छौमाले।
चाख्नु अनि त्यहाँबाट। अब चाहिँ म मावलीको होम टुर बनाउँदैछु। मावली अब पहिला म सानैदेखि यहीँ बसेको नि त, त्यही भएर चाहिँ मलाई यो सबै थाहा छ नि त। यहाँ कुखुरा नि पाल्नु भएको रहेछ अहिले चाहिँ। अनि त्यहाँबाट यहाँ फुलहरू छ। त्यो होम टुरै यो चाहिँ, होम भिजिट यता छ। यहाँ फुलहरू रोप्नु भएको रहेछ। फुलहरू यो चाहिँ मैले नै लिएर रोपेको भन्नु पर्यो। पहिला नै एसी दिँदाखेरि उता तेह्रथुममा त्यो के भन्छ अरे मितिनीकोबाट लिएर रोपेको मेरो मितिनी। यहाँ अहिले छङमाले चाहिँ यस्तो रोप्नु भएको छ। यो चाहिँ पिङ्क कलरको थियो, त्यो चाहिँ रेड कलरको। यस्तो यति बोट चाहिँ ठुल्ठुलो बोट जान्छ क्या। योलाई चाहिँ के भन्छ, यो अजम्बरी हो कि के भन्छ हौ नाम, कहिले सुक्दैन हौ यो फुल चाहिँ। घाममा फक्रिने अनि घाम यो के भन्छ ऊ भइसकेपछि यस्तो हुन्छ क्या, चुम्लुक्क पर्छ। यो पिङ्क कलरको यस्तो कलरको हो त्यो पनि। वाउ यस्तो छ। यता नि फुलै फुल।
इस्कुस बारी रहेछ। यहाँ चाहिँ हाम्रो वासरुम यति छ। अब होम भिजिट भनेपछि त अब भित्र पनि देखाउनु पर्यो नि त होइन गाइस। र भित्र चाहिँ हाम्रो यस्तो छ। यसलाई चाहिँ दिछिरी भन्छ। यता हाम्रो चाहिँ यो राईहरूको यता कुना, अनि यहाँ हाम्रो तिन चुला। तिन चुलामा चाहिँ आगो फुक्नुपर्छ बेलुका बेलुका। भारहरू छ हाम्रो भार। अनि यता चाहिँ भाँडाकुँडाहरू राख्ने, अब मान्छे छैन नि त अहिले त, मुमा छङमा दुईजना मात्र हुन्छ। यता पनि छ चुलै चुला। अनि यो चाहिँ बाहिर भयो, सिकुवा बरन्डा खै के के भन्छ। यहाँ चाहिँ यस्तो छ है। यहाँ बरन्डाबाट बाहिर निस्किँदा चाहिँ यस्तो के हो, हाम्रो पहिला कुकुरको खोर हो यो, कुकुरको घर, पहिला कुकुरलाई बनाइदिएको। यहाँ त नि छ फुल यस्तो छ है। पाखानी बेतहरू भन्छ यसलाई, बुढो ओखती नि भन्दो रहेछ, बुढो ओखतीहरू छ। यो चाहिँ फुलहरू हो, यो पछि कस्तो राम्रो राम्रो फुल छ, यो अहिले फुलेको रहेनछ, पछि फुल छ। कुखुराको खोर, कुखुराको खोर गाइस, यो चाहिँ अलैँची भट्टी लाउने हो, अलैँची भट्टी लाउने। यहाँ चाहिँ निलकाँडा भन्छौँ हामी चाहिँ, पहिला पहिला यहाँनिर लुगा सुकाउँथ्यौँ यहाँनिर। अनि यसलाई चाहिँ गोलभेडा भन्थ्यौँ, रुख टमाटर खै के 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 भन्दो रहेछ। यहाँ चाहिँ यस्तो छ, यता नजारा यस्तो देखिँदैछ यहाँबाट चाहिँ। ल होम भिजिट पनि मैले चाहिँ गरिसकेँ भन्दा हुन्छ है। यस्तो देखिन्छ हाम्रो घर चाहिँ।